नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज तिहारको दोस्रो दिन धन धान्यकी देवी लक्ष्मीको पूजा र कुकुर तिहार गरी मनाइँदै। विधेयक पारित गर्नका लागि मन्त्रीहरूमा गम्भीरता नदेखिएको अध्यक्ष तिमिल्सिनाको भनाई। विधेयकको सम्बन्धमा छलफल हुँदा पनि मन्त्रीहरू अनुपस्थित हुने गरेको जिकिर। सरकारले झुक्क्याएर स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको सभापति लामिछानेको आरोप। जनतालाई झुक्क्याउने काममा सरकार निरन्तर लागेको समेत जिकिर। भारतको उत्तरकाशीमा निर्माणाधीन सुरुङ भत्किँदा कम्तीमा 36 जना मजदुर फसे। सुरुङबाट बाहिर निकाल्न 2 देखि 3 दिन लाग्न सक्ने जानकारी। र नेपाली राष्ट्रिय पुरुष फुटबल टिम आज युएई प्रस्थान। नेपालले युएई विरुद्ध यही कार्तिक 30 गते दुबईमा खेल्ने। अब समाचार विस्तारमा। तिहारको दोस्रो दिन आज धनधान्य, ऐश्वर्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा गरी मनाइँदैछ। सफा सुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका आधारमा आज बिहानै घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर बेलुका लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज एकै दिन नरक चतुर्थी, कुकुर तिहार, लक्ष्मी पूजा, दीपमालिका परेको छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुख रात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आज बेलुका आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र राता माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छिन् भन्ने विश्वास छ। चन्द्रमास अनुसार कार्तिक कृष्ण त्रयोदशीदेखि शुक्ल द्वितीयासम्म 5 दिन झिलिमिलीको पर्व तिहार मनाइन्छ। यस अवधिमा यमराज समेत आफ्नी बहिनी यमुनाको निमन्त्रणामा बिदा लिएर बस्ने विश्वास गरिन्छ। यसैले यो 5 दिनको अवधिलाई यमपञ्चक पनि भनिन्छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले विधेयक पारित गर्नका लागि मन्त्रीहरूमा गम्भीरता नदेखिएको बताउनु भएको छ। अध्यक्ष तिमिल्सिनाले विधेयक पारित गर्नका लागि सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले गम्भीरता नदेखाएको र चासो नदेखाएका बताउनुभयो। त्यस्तै संसद समितिमा विधेयकको सम्बन्धमा छलफल भइरहँदा पनि मन्त्री अनुपस्थित हुने गरेको भन्दै उहाँले यसबाट मन्त्रीहरूमा विधेयकप्रति कुनै गम्भीरता नभएको स्पष्ट हुने बताउनुभयो। मन्त्रीहरूले आफ्नो विधेयक कहाँ पुग्यो भनेर सोधखोज समेत नगर्ने गरेको उहाँको भनाइ छ। उहाँले विधेयकको मस्यौदा गर्दा सम्बन्धित विषयको गम्भीरता, दूरगामी प्रभाव तथा राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर गर्नुपर्ने बताउनुभयो। अध्यक्ष तिमिल्सिनाले विधेयक बनाउने कुरामा सांसदहरूले पनि गम्भीरतापूर्वक ध्यान दिनुपर्ने बताउनुभयो। अध्यक्ष तिमिल्सिनाले विधेयक गुणस्तरीय र प्रभावकारी नआउनुमा सरकार, संसद, सांसदहरू र मतदाताहरू समेतको भूमिका भएको भन्दै सबैले आआफ्नो भूमिका राम्रो बनाउनु पर्नेमा जोड दिनुभयो। जाजरकोट केन्द्रबिन्दु भई गएको भूकम्पबाट प्रभावित प्रति परिवारलाई अस्थायी आवास निर्माण गर्न रु 50,000 दिने निर्णय गरिएको छ। सिंहदरबारमा आज बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले बैठकले भूकम्पबाट प्रभावित प्रति परिवारलाई अस्थायी आवास निर्माणमा गर्न 2 किस्तामा रु 50,000 दिने निर्णय गरेको हो। बैठकमा समितिका अध्यक्ष एवं उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भूकम्प पीडितलाई अस्थायी आवास निर्माणका लागि तत्काल रकम र प्राविधिकमा पठाइने जानकारी दिनुभयो। उहाँले विपद कोषबाट रकम सिधै स्थानीय तहमा पठाउने र पालिकाले नै प्रभावितलाई प्रदान गरेर जति सक्दो छिटो अस्थायी आवास निर्माण गर्नुपर्ने जिकिर गर्नुभयो।
सामानहरूको हकमा हामीले व्यवस्था गरेका छौँ, तर साधन त फेरि पुर्याउने साधन त चाहियो, होइन?
हामीले स्काई भ्यान प्रयोग गऱ्यो भने सुर्खेतसम्म जान्छ, सबै ठाउँमा त जान्न, सुर्खेतबाट पनि फेरि क्यारी गर्नै पर्यो हैन। केही पत्र पत्रिकामा देखिया हुनाले मैले यति कुरा भनेको। जतिसुकै सरकारले जतिसुकै तदारुकता देखाए पनि हामी एकैचोटि पहिलो दिन सबै ठाउँमा त्रिपाल, सबै ठाउँमा म्याट्रेस, सबै ठाउँमा ब्ल्याङ्केट पुर्याउन सक्ने स्थितिमा हुँदैनौँ। तर सरकारले कति पनि उपेक्षा गरेको छैन। सम्पूर्ण ध्यान हामीसँग भएको साधन स्रोतको आधारमा त्रिपाल, म्याट्रेस, ब्ल्याङ्केट र खाद्यान्न पुर्याउने र डाक्टरहरूको आवश्यकता अनुसार उपलब्ध गराउने, स्वास्थ्य उपकरण पुर्याउने, मेडिसिन उपलब्ध गराउने काम गरेका छौँ। यो कुरा अलि विश्वसनीय ढङ्गले म सबैलाई जानकारी गराउन चाहन्छु। अहिले पनि हामी अहिले भनिरहेका छौँ, अहिले यहाँले हामीसँग अलिकति छ रेड क्रस म्याट्रेस कहिले चाहियो, कहिले होइन अहिले चाहियो भने नि मैले म्याट्रेस त नभई भएन, त्यस कारण ब्ल्याङ्केट र म्याट्रेस अहिले पनि एकदम आवश्यकता छ। दोस्रो कुरा हामी त्यो काम गर्छौँ। तेस्रो अहिले केन्द्रित गर्न खोजेको चाहिँ हाम्रो त्रिपालले अब भ्याउँदैन, जाडो सुरु भयो, त्यहाँ पानी पनि आउने स्थिति चाहिँ सुरु भइसकेको छ अलिअलि, त्यो जाडोको लागि, हिउँ पर्नको लागि, हिउँ पर्ने कतिपय एरिया पनि छ। त्यस कारणले अरू कुरा गरेर भएन कि हामीले आजै बैठक गर्नु पर्यो भनेर हिजो एकचोटि अस्ति हामीले समझदारी बनाएपछि तुरुन्तै यो तिहारकै बिचमा भयो भने साथीहरू आउँछन् कि आउँदैनन् भन्ने थियो, मैले भने आउनुहुन्छ, सबैलाई जिम्मेवारी बोध छ नि, जति आउन सक्नुहुन्छ त्यति भएर पनि निर्णय गर्नुपर्छ, ढिलाइ गर्नुहुन्न भन्ने आधारमा यो बैठक बोलाइ गर्यो। अहिले हामीले चाहिँ मुख्य चाहिँ अस्थायी आवासको सम्बन्धी निर्णय गर्नु छ। अब अस्थायी आवास हिउँ पर्ने ठाउँबाट तुरुन्तै हामीले भोलि पर्सिदेखि पैसा पठाएर तुरुन्तै आवास निर्माण गर भन्नुपर्ने छ। पैसा र कार्यविधि पठाइदिने हो, अहिले निर्माण गरेर सुरुवात गर्ने हो। त्यहाँ चाहिँ हामीले धेरै कुरा अहिले चाहिँ हामीले पुनर्निर्माणको प्रक्रियासँग त्यसलाई कसरी जोड्ने भन्ने कुरा अहिले हल गर्न सक्दैन, किनभने अहिले त्यसो गऱ्यो भने अस्थायी आवासै बन्दैन। अस्थायी आवास नबन्ने हो भने ठुलो सङ्कट आउँछ र मान्छेहरू चाहिँ जाडोले हिउँले कठारेर मर्ने स्थिति चाहिँ पैदा हुन सक्छ। त्यस कारणले अहिले निर्णय गर्न खोजेको मुख्य कुरा अस्थायी आवास सम्बन्धी निर्णय हो मुख्य। त्यसो गर्दाखेरि हामीले जस्ताको क्यालकुलेसन गरेर अघि नै आइहाल्यो, 40,000 जस्तो लाग्छ, अरू यसो सब बनाउनलाई 50,000 त दुई किस्तामा दिने। त्यसो गर्दाखेरि हामीले यो चाहिँ पालिकालाई नै दिने जो भनेको छ, खालि हामीले यहाँ कहाँ पठाइदिने त, डाइरेक्ट पालिकाको खातामा पठाउँदा विपद कोषमा पठाउनु पर्यो। विपद कोषले त्यो त एकदम ट्रान्जिटको मात्रै काम गर्छ, त्यसले विपद कोषले त्यो चाहिँ पालिकाकै फन्डमा जान्छ। र पालिकाले पनि जसरी हाम्रो केन्द्रले प्रोक्युरमेन्ट एक्ट अन्तर्गत गर्यो भने जति समय लाग्छ त्यो समय हामीले लिन मिल्दैन अहिले। त्यसै गरेर विपद कोषहरूले आदि इत्यादिले पनि पालिकाले पनि आफ्नो प्रक्रिया छ, त्यो प्रोक्युरमेन्टको प्रक्रिया चाहिँ पुरा गर्नलाई टाइम लाग्ने हुनाले त्यो सिधै व्यक्तिले कि त किन्न सक्छ नि, त्यस कारण सिधै पीडितलाई दिने, पालिकाले पनि सिधै पीडितलाई दिने र त्यसरी चाहिँ अस्थायी आवासको समस्या चाहिँ हल गरिहाल्ने भन्ने छ। हामीले त्यसको कार्यविधि एउटा बनाएका छौँ। त्यो कार्यविधि चाहिँ सायद यहाँबाट अस्थायी आवासको कार्यविधि हामीले अहिले पारित गर्नुपर्ने स्थिति छ होइन। त्यस कारण त्यो पारित गरेपछि जस्तो हामीले चाहिँ सामान्य कुरा गरेका छौँ, जस्ता चाहिँ दिने तर प्वाल नपारिकन प्रयोग गर है भन्ने विधि बनाइदिने होइन। त्यस्तै अरू चाहिँ 25,000 पहिला इन्स्टलमेन्ट दिन्छ, 25,000 पछिल्लो इन्स्टलमेन्ट छ, त्यो कति काम भएपछि सुपरभिजन गरिदिने, जस्ता एकदम सामान्य मात्रै, ताकि अहिले अस्थायी आवास बनाइहाल्नुहोस्। त्यो चाहिँ 3-4 अरब रुपियाँ हामीले खर्च गर्नै पर्छ जनताको लागि, धेरै कुरा गरेर हुँदैन अहिले भन्नेमा यो अहिलेको हाम्रो डिसिसन आधारित छ। अर्को कुरा चाहिँ हामीले अहिले एउटा कुरो के छ त भन्दाखेरि हामीले दुईटा जिल्ला विपद कोषमा चाहिँ पहिला केही पैसा थियो, केही पैसा, त्यो पैसा चाहिँ हामीले मृतकको परिवारलाई दिन पनि पुग्ने पैसा थिएन, मृतकको परिवारलाई तुरुन्तै दिनु पर्यो होइन, त्यो पैसा पठाउनु पर्यो। र त्यसको साथसाथै चाहिँ हामीले त्यो विपद कोषले चाहिँ खालि सामान्य ढुवानी गर्न पनि चाहिँ पैसा खर्च गर्न नपाउने छ अहिलेसम्म। तपाईँको सामान पठाइदियो, विपद कोषमा पठाइदियो, के अरे विपद समितिमा पठाइदियो, ढुवानी गर्न पनि सक्दैन। शवको चाहिँ व्यवस्थापन गर्न पनि एउटा गाडी प्रयोग गर्नु पर्यो भने सक्दैन भने उसले त्यस्तो हालत छ। त्यसलाई अलिकति चाहिँ हामीले परिवर्तन गर्ने भने त्यो कार्यविधि भने हाम्रो। तर हरेक जिल्लालाई हामीले 5 करोड जो पठाएका छौँ पश्चिम रुकुम र जाजरकोटलाई, त्यो चाहिँ हामीले पहिला आवश्यकताले तुरुन्तै निर्णय गऱ्यौँ, पठाइहाल्यौँ, भोलिपल्टै निर्णय गऱ्यौँ, त्यो कुरालाई अनुमोदन गर्नुपर्ने छ।
समितिका सदस्य सचिव अनिल पोखरेलले भूकम्पपछि राहतका लागि उपलब्ध भएका सामग्रीहरूलाई निरन्तर जारी राखेको बताउनुभयो।
खोज उद्धार तथा राहत कार्य प्रतिकार्यमा राष्ट्रिय मुख्य गरी भारत सरकार, चीन सरकार लगायतको सहयोग अनि त्यसबाट पाएको सामग्रीहरू पनि तत्कालै हामीले त्यसलाई मोबिलाइज गर्ने, मुख्य गरी ब्ल्याङ्केट र टेन्ट्सहरूलाई, तिरपालहरूलाई चाहिँ तुरुन्तै हामीले पठाउने हिसाबबाट हिजो पनि अर्को दुई लट टेन्ट्सहरू पनि बाटोमा पनि छ। त्यसपछि स्लिपिङ ब्यागहरू, त्यो विन्टराइजलाई चाहिने ज्याकेट्सहरू, त्यो चिजहरूको तत्काल हामीले मोबिलाइज गर्ने, औषधि उपचारहरूले गर्ने कामहरू, त्यो चिजहरू पनि त्यो क्रमिक रूपमा भइ पनि रहेछ। र यसको सबै यो डिटेल्सहरू हामीहरूको प्रेजेन्टेसनमा भएको हुनाले मैले यसलाई अझै पनि स्किप गर्न मैले चाहेँ। अब राहतको विवरणको डिटेल्सहरू पनि कुन कुन जिल्लामा हामीले कति पठायौँ सबैको मात्राको विवरणहरू एनइओसीबाट प्राप्त, गृह मन्त्रालयबाट प्राप्त भएका इन्फर्मेसनहरूलाई हामीले यसमा राखेको छौँ। यो पनि यो डिटेल्सहरू हामी अवगत नै छौँ र यसको स्टेटसहरू यसमा भएको हुनाले मैले यसमा समय गर्नु पाइनँ। अब हामीले मुख्य हाम्रो चिन्ताको विषय चाहिँ अहिले हिजोबाट हामीले सुदूरपश्चिम र कर्णालीमै मौसम बदलिँदो छ, चिसो बढ्दो छ, हिमपात हुन सक्ने सम्भावनाहरू हामीले देख्यौँ। जल तथा मौसम विज्ञान विभागको टोलीसँग, मुख्य गरी त्यहाँको डिरेक्टर जेनरलसँग बसेर हामीहरूले यो हिजोबाट उहाँहरूले हरेक 3 दिनमा चाहिँ अबको सिजनल फोरकास्ट सँगसँगै 3-3 दिनमा कस्तो छ त अबको वेदर भन्ने कुराहरूको त्यो हाम्रो राहत उद्धारकर्ताहरूलाई पनि सहयोग होस्। घरहरू हामीले अब यो अस्थायी आवास बनाउँदाखेरि पनि पहिले कहाँबाट सुरु गर्ने, कहाँ प्राथमिकता गर्ने भन्ने कुरा उहाँहरूसँग जोइन्टली बसेर प्लानिङहरू गरेका छौँ। जल तथा मौसम विज्ञान विभागले चाहिँ यो अहिलेको परिवेशलाई हेरेर मुख्य गरी यो दुईवटा प्रदेशमा चाहिँ हरेक 3 दिनको बुलेटिनहरू जारी गरिदिने भन्ने हिसाबबाट हामीले हिजोबाट यो पनि सुरुवात गरिसकेका छौँ। अब यो यसले गर्दाखेरि हामीलाई अझै प्रभावकारी ढङ्गबाट हामीहरूको अहिलेको उद्धारहरू, राहतहरू गर्ने कामहरू, बाटोहरूको हजुर, मुख्य गरी सुदूरपश्चिम र कर्णाली दुवैमा गरेर हामीले दुइटै चाहन्छौँ।
दुईटा प्रदेश भन्नुभयो अरे?
बझाङ उता डोटी बाजुराको लागि पनि हामीले हेरिरहेका छौँ। यो हिसाबबाट हामीले अहिलेको कामहरू क्रमिक रूपमा हामीहरू यसलाई जारी पनि राखेका छौँ।
कार्तिक 16 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। उक्त भूकम्पमा परी 154 जनाको मृत्यु भएको छ भने 346 जना घाइते भएका छन्। त्यस्तै भूकम्पबाट 26,557 निजी घर र पूर्ण रूपमा तथा 35,455 घरमा आंशिक क्षति भएको समितिले जनाएको छ। भक्तपुर स्थित श्री पञ्च महालक्ष्मी मन्दिरमा प्रत्येक वर्ष झैं यस वर्ष पनि श्री पञ्च महालक्ष्मीको पूजा आराधना सम्पन्न भएको छ। आज लक्ष्मी पूजाका अवसरमा विशेष रूपमा पञ्च महालक्ष्मीको पूजा आराधना सम्पन्न गरिएको हो। पाँचवटा लक्ष्मीको विधिवत रूपमा पूजा आराधना गरिने यस पूजामा सम्पन्न लक्ष्मी, भोगलक्ष्मी, ज्ञानलक्ष्मी, मोक्षलक्ष्मी, महालक्ष्मी सहित पञ्च महालक्ष्मीको विशेष पूजा गरिएको हो। मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनारायण आचार्यको संकल्पमा आयोजित सो पूजामा काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका भक्तजनको सहभागिता रहेको थियो। रासोपाका सभापति रवि लामिछानेले सरकारले झुक्क्याएर स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा लामिछानेले नयाँ स्टक एक्सचेन्ज आवश्यक पर्ने भए पनि भएकालाई व्यवस्था गरेर गलत बाटोबाट स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको आरोप लगाउनु भएको हो। उहाँले जनतालाई झुक्क्याउने काममा सरकार निरन्तर लागेको समेत बताउनुभयो। लामिछानेले देशको मुहार उज्यालो पार्न आफूहरू आएको भन्दै कुनै पनि गलत काम गर्नेहरूप्रति कुनै सम्झौता नगर्ने स्पष्ट पार्नुभयो। यसअघि बारुदबाट परिवर्तनको प्रयास भएको र अब रासोपाले फूलको सुगन्धबाट मुलुकको परिवर्तन गर्ने उहाँले बताउनुभयो।
हामी यो देशको दीर्घकालीन उज्यालोको खोजीमा निस्किएका छौँ। हामी यो देशलाई साँच्चै नै उज्यालो दिन चाहन्छौँ। त्यही उज्यालोको खोजीमा हामी आफ्नो काम, आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्ना सपना, आफ्ना व्यक्तिगत जिन्दगीका अनेकौँ कुराहरूलाई छोडेर सामूहिक सपना बनाएर यो देशका लागि केही गरौँ भनेर निस्किएका मान्छेहरू हौँ। बस इच्छा उज्यालैको हो, तिहारको केही दिनको उज्यालो मात्र होइन, सधैँभरि यो देशमा उज्यालो आउन सकोस्, आउने पुस्ताले एउटा उज्यालो भविष्य देख्न सकोस्। सिङ्गो पुस्ताको उज्यालोको लागि हामी सङ्घर्षरत छौँ। म यति भन्न चाहन्छु यहाँहरूलाई। आजभोलि अनेकौँ चरित्र हत्या गर्ने काम, घेराबन्दीमा गर्ने काम, बोलेका नबोलेका हरेक कुरामा विवाद गर्ने काम गरेर हाम्रो बाटो छेक्न खोजेका छन्। त्यो हाम्रो बाटो छेक्न खोजेका होइनन्। उनीहरूले तपाईँलाई फेरि पनि अँध्यारोमा राख्न खोजेका हुन्, त्यो उज्यालो नदिन खोजेका हुन्। तर उज्यालो त आएरै छोड्छ। रात जति नै अन्धकार भए पनि, जति नै लामो भए पनि, जति नै कालो भए तापनि बिहानी त भएरै छोड्छ।
सरकार के गर्दै रहेछ भनेर हामीले ध्यान दिँदा हिजो साँझ 7 बजे सुटुक्क सबैलाई झुक्क्याएर भोलिपल्टदेखि बिदा हुँदैछ भन्ने थाहा पाएर स्टक एक्सचेन्जका लागि नयाँ एउटा धन्दा सुरु गरेछ सरकारले। हामीलाई लागेको थियो सरकार जनतालाई ध्यान दिन्छ भनेर, जनतालाई ध्यान दिने व्यवस्था गरेको रहेन रहेछ। सरकार झुक्क्याएर छक्क्याएर जनतालाई झुक्क्याउने काममा व्यस्त भएको हामीले हिजो थाहा पायौँ। हामीले नयाँ स्टक एक्सचेन्जको लागि चाहिँदै चाहिँदैन भनेको होइन, हामीले बाचा पत्रमा पनि भनेका छौँ आवश्यक पर्दछ, तर भएकोलाई व्यवस्थित गर्न नसकेर फेरि अर्को यो धन्दा जुन सुरु गरिएको छ, जुन गलत बाटोबाट स्वार्थ प्रेरित भएर गरिएको छ, यही अँध्यारो हामीले चिर्न खोजेको, तर केही पनि फरक पर्दैन। त्यो सबै रेकर्डमा बसेको छ। 84मा हामीलाई तपाईँले पठाउनुहोस्, 3 को 84 कसरी गर्नुपर्छ हामी देखाइदिन्छौँ। हामी यही याद गरेर बसेका छौँ।
त्यस्तै उहाँले नेपाल सम्बतलाई पार्टीको आन्तरिक माइट्युटमा लेख्ने प्रस्ताव आउने बैठकमा लिएर जाने घोषणा गर्नुभयो। नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती आज स्वदेश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। 10 वर्षका उमेरमा कविता लेख्न सुरु गर्नुभएका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। उहाँले नेपाली साहित्यलाई 100 भन्दा बढी कृति दिनुभयो। यी कृतिका माध्यमबाट देवकोटाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुभयो। एक रिपोर्ट।
आज नेपालीहरूले मनाउने तिहार अन्तर्गत लक्ष्मी पूजा। यो दिन नेपाली साहित्यका लागि पनि अर्को महत्त्वपूर्ण चाड पनि हो। नेपाली साहित्यकाशका महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म भएको दिन। नेपाली साहित्यका प्रतिभाशाली व्यक्तित्व महाकवि लक्ष्मीप्रसाद देवकोटाको 115औं जन्म जयन्ती आज स्वदेश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपाली साहित्यमा पुर्याएको योगदानलाई स्मरण गर्दै नेपालसहित नेपाली भाषी बाहुल्य रहेका अन्य देशका विभिन्न क्षेत्रमा पनि लक्ष्मी पूजाका दिन देवकोटाको जन्म जयन्ती मनाउने गरिन्छ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 सालमा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन पिता तिलमाधव देवकोटा र माता अमर राज्य लक्ष्मीको साइलो छोराको रूपमा काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा नै कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित रहेका छन्। देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्मकै सबैभन्दा बढी बिकेको पुस्तक पनि हो। देवकोटाले नेपाली साहित्यमा स्वच्छन्दतावादी धाराको सुरुवात गरेका थिए। नेपाली साहित्यमा स्वच्छन्दतावादी प्रगतिवादी धाराका प्रवर्धक देवकोटाका रचनामा मानववाद, प्रकृति प्रेम र क्रान्तिकारिता झल्कन्छ। विदेशी भाषामा नेपाली कृतिको अनुवाद र विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा समेत उनले महत्त्वपूर्ण योगदान दिएका थिए। महाकवि देवकोटाले अङ्ग्रेजी साहित्यमा फ्रान्सिस बेकस, चार्ल्स ल्यास जस्ता 15 जना गद्य लेखकका निबन्धहरूको चयन गरी विक्रम सम्वत 1997मा प्रसिद्ध प्रबन्ध सङ्ग्रह प्रकाशित गरेका थिए। विक्रम सम्वत 2016 सालमा उनी शिक्षा तथा स्वायत्त शासन मन्त्री हुँदा नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गरेका थिए। हाल त्रिभुवन विश्वविद्यालय किर्तिपुरको जग्गा पनि उनकै शिक्षा मन्त्रीकालमा स्थापना गरिएको हो। वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापनामा सक्रिय योगदान दिएका देवकोटाको अविस्मरणीय then मानिन्छ। 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य र एकै दिनमा कुञ्जिनी खण्डकाव्य लेखेका देवकोटामा तुरुन्त कविता लेख्न सक्ने आँसु कवित्वको क्षमता रहेको थियो। देवकोटाको कवि प्रतिभा, कविताको गुणात्मक मूल्य र सङ्ख्यात्मक योगदान आज पनि अद्वितीय छ। चरम आर्थिक अभाव र पारिवारिक वियोगसँगै राजनीतिक सक्रियताका बीच पनि उच्च स्तरका साहित्य नेपाल र नेपालीलाई प्रदान गर्नु उनको साहित्यिक विशेषता हो। देवकोटालाई 2015 सालमा क्यान्सर रोग लाग्यो। त्यसपछि उनले झन धेरै सिर्जना रचना गरेका थिए। क्यान्सरकै कारण देवकोटाको मृत्यु 2016 साल भदौ 29 गते भएको थियो। नेपाली साहित्यमा बिर्सनै नसकिने शक्तिशाली सिर्जनाहरू छोडेर बिदा भए पनि उनको स्मरणमा नेपाली साहित्य सधैँ नतमस्तक रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
धनगढीका सडक अहिले स्मार्ट सडक बत्ती जडान भएसँगै मुख्य सडकहरू झिलिमिली हुँदा तिहारलाई स्वागत गरे झैं देखिएको छ। धनगढीको मोहना अतरिया 6 लेन सडक खण्डको चौराहा भन्सार सडक खण्डमा सडक बत्ती जडान गरेसँगै रातमा झिलिमिली देखिन्छ। मोहनादेखि गेटासम्म पूर्ण रूपमा सडक बत्ती जडान भइसकेको छ। उपमहानगरले सडक चौडा गर्नेदेखि हरियाली अभियान।
नागरिकसँग सक्दो सहकार्य रहेको छ। उज्यालो धनगढी अभियानलाई उपमहानगरवासीले पनि स्वागत गरेका छन्। सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवाले सडक बत्तीको उद्घाटन गरेसँगै यहाँका सडक पूर्ण रूपमा उज्यालो बन्दै गएका छन्। धनगढीकै क्याम्पस रोडदेखि मनेहरा सडक खण्डमा समेत स्मार्ट सडक बत्ती जडान गरिएको छ। धनगढी उपमहानगरको उज्यालो धनगढी अभियान अन्तर्गत तेस्रो चरणको स्मार्ट सडक बत्ती जडान कार्यक्रम सकिएसँगै यहाँका अँध्यारा सडकहरू उज्यालो बन्दै गएको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले बताउनुभयो। नेपाली सेनाको भक्तपुरको सानोठिमी स्थित भैरव बहान गुल्ममा 72वटा कुकुरलाई एकसाथ पूजा गरिएको छ। सो अवसरमा तालिम प्राप्त कुकुरबाट विभिन्न सैनिक गढ कला प्रदर्शनी तथा सांस्कृतिक प्रस्तुति गराइएको थियो। उक्त कार्यक्रममा स्थानीय जनप्रतिनिधि, विभिन्न निकायका प्रमुख र नागरिक समाजका प्रतिनिधिको सहभागिता थियो। गुल्मपति सेनानी गणेश अधिकारीले उक्त गुल्मभित्र सेनाको जिम्मेवारी, अति विशिष्ट व्यक्तिको सवारी र कार्यक्रम पूर्वक त्यहाँ हुन सक्ने सम्भावित दुर्घटनाबारे सूचना संकलनका लागि कुकुरहरूको परिचालन, विभिन्न घटनामाथि त्यहाँ रहेका तालिम प्राप्त कुकुरहरूको प्रयोगबाट हुने अनुसन्धानको विधि र प्रक्रियाबारे जानकारी गराउनु भएको थियो। उक्त गुल्म 2060 साल वैशाख 1 गते स्थापना भएको थियो। गुल्मले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा समेत कुकुर प्रयोग गर्दै आएको छ। हराएका हतियार फेला पार्न, बेपत्ता भएका नागरिकको खोज तलास, भूकम्प तथा प्राकृतिक प्रकोपमा हराएका वा पुरिएका व्यक्तिको खोज तलासमा पनि कुकुरको प्रयोगबाट सफलता मिल्दै आएको छ। लुम्बिनी प्रदेशको बाँके र बर्दिया जिल्लामा अझै पनि कुष्ठरोगको समस्या कायमै रहेको छ। विगतको तुलनामा बिरामीको संख्यामा कमी आए पनि नयाँ बिरामी पहिचान हुँदै गएकाले कुष्ठरोग निवारणमा चुनौती देखिएको छ। छाला कुष्ठरोग, क्षयरोगका बिरामीको उपचार गर्दै आएको जानकारी गाउँपालिका स्थित साइनिङ अस्पतालमा आर्थिक वर्ष 2079-80 मा 126 कुष्ठरोगीको पहिचान भएको अस्पतालका प्रमुख मंगल बहादुर थारूले जानकारी दिनुभयो। उहाँका अनुसार पहिचान भएका मध्ये 55 बाँकेका र 27 जना बर्दिया जिल्लाका छन्। अन्य बिरामी लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका छन्। नयाँ कुष्ठरोगीमा बालबालिका पनि परेका छन्। गैर सरकारी संस्था आइएनएफद्वारा सञ्चालित साइनिङ अस्पतालले अस्पतालमा आएका बिरामीका साथै ठाउँ ठाउँमा शिविर सञ्चालन गरेर कुष्ठरोगीको खोज पडताल गर्ने गरेको अस्पतालका प्रमुख थारूले बताउनुभयो। अस्पतालमा अघिल्लो आब 2078-79 मा 157 कुष्ठरोगीको पहिचान भएको थियो। रेडक्रस सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासंघ आइएफआरसीले जाजरकोट भूकम्प पीडितका लागि राहत तथा प्रतिकार्यको प्रयासलाई अभिवृद्धि गर्न आपतकालीन अपील जारी गरेको छ। आफ्नो कार्यदेश अनुसार विपद पीडितलाई राहत, प्रतिकार्य तथा पुनर्लाभका लागि सहयोग उपलब्ध गराउन यस्तो अपील जारी गरेको हो। आइएफआरसीले जाजरकोट भूकम्प पीडितका लागि स्विस फ्र्याङ्क 50 लाख बराबरको आपतकालीन सहयोग अपील जारी गरेको हो। आइएफआरसीले नेपाल रेडक्रस सोसाइटी मार्फत जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई आवास र गैरखाद्य सामग्री नगद वितरण, स्वास्थ्य र सरसफाई, जीविकोपार्जन तथा अत्यावश्यक वस्तु उपलब्ध गराउने कार्यलाई एकीकृत रूपमा उपलब्ध गराइरहेको छ। पूर्वी नवलपरासीको देवचुली नगरपालिकाको गोरे घुम्तीमा आइतबार भएको जीप दुर्घटनामा मृत्यु भएका 6 मध्ये 4 जनाको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका प्रमुख वेदबहादुर पौडेलका अनुसार दुर्घटनामा मृत्यु हुनेमा पूर्वी नवलपरासी बौद्धिकाली गाउँपालिका वडा नम्बर 6 का 29 वर्षीय जीप चालक बहादुर आले मगर, कुमारी राणा मगर, टेकमान वाटकी मगर र बुङलिङ टार गाउँपालिकाकी 12 वर्षीय करिश्मा ठाडा रहेका छन्।
अन्य दुईजनाको आज दिउँसोसम्म शनाखत हुन सकेको छैन। बौद्धिकाली गाउँपालिकाको माझ डाँडाबाट महेन्द्र राजमार्गको दलदले बजारतर्फ आउँदै गरेको लु 1 ज 3270 नम्बरको जीप दुर्घटनामा परेको जिल्ला प्रहरी प्रमुख वेदबहादुर पौडेलले जानकारी दिनुभयो। गोर्खामा घर जलेर आमा छोराको मृत्यु भएको छ। धारचे गाउँपालिका 1 हुचुल्कमा शनिबार राति घरमा लागेको आगलागीमा परेर उनीहरूको मृत्यु भएको वडा अध्यक्ष रामसी गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार 78 वर्षकी आमा कान्छी गुरुङ र 53 वर्षका छोरा चनार्सी गुरुङको मृत्यु भएको हो। घर पूर्ण रूपमा जलेर सकिएको छ। उनीहरू आगो ताप्ने क्रममा घटना भएको हुन सक्ने बताइएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्षको 3 महिनामा 11.5 करोड रुपैयाँको कफी आयात भएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 3 महिनामा 11 करोड 52 लाख 5 हजार रुपैयाँको कफी आयात भएको हो। सो रकम बापत 1,19,000 किलो बराबरको कफी आयात गरिएको हो। सरकारले सो बापत 6 करोड 73 लाख 80 हजार रुपैयाँ राजस्व संकलन गरेको छ। सो कफी अस्ट्रेलिया, चीन, भारत, थाइल्याण्ड, भियतनाम, जापान, मलेसिया लगायत मुलुकबाट आयात गरिएको भन्सार विभागले जनाएको छ। गत वर्ष सोही समयावधिमा 64,600 किलो कफी आयात भएको थियो। सो बापत 4 करोड 92 लाख 41 हजार रुपैयाँको बाहिरिएको थियो भने सरकारले 2 करोड 54 लाख 95 हजार रुपैयाँ राजस्व संकलन गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तराखण्डमा रहेको उत्तरकाशीमा निर्माणाधीन सुरुङ भत्किँदा कम्तीमा 36 जना मजदुर फँसेका छन्। मजदुरको उद्धारका लागि सुरुङ थुनेको ढुङ्गा माटो पन्छाउने काम भइरहेको उत्तरकाशीका एसपी अर्पण यदुवंशीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। सडक आयोजना अन्तर्गत 4.5 किलोमिटर सुरुङमध्ये 4 किलोमिटर निर्माण सम्पन्न भइसकेको सुरुङको 50 मिटर भाग भाँसिएको उहाँले जानकारी दिनुभयो। मजदुरहरूलाई सुरुङबाट बाहिर निकाल्न 2 देखि 3 दिन लाग्न सक्ने प्रहरीले जनाएको छ। उनीहरूसँग अक्सिजन सिलिन्डर रहेको र थप अक्सिजन पठाउन पाइपलाइन समेत रहेकाले बचाउन सकिने आशा रहेको प्रहरीले जनाएको छ। अब खेल समाचार। फिफा विश्वकप 2026 दोस्रो चरण र एएफपी एसिया कप 2027 को संयुक्त छनौट अन्तर्गत संयुक्त अरब इमिरेट्स युएई विरुद्ध खेल्न नेपाली राष्ट्रिय पुरुष फुटबल आज युएई प्रस्थान गर्दैछ। नेपाली टोली आज दिउँसो 3 बजे युएई प्रस्थान गर्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपालले युएईसँग यही कार्तिक 30 गते दुबईमा खेल्दैछ। त्यसपछि नेपालले आउँदो मंसिर 5 गते दशरथ रंगशालामा यमनसँग खेल्नेछ। विश्वकप एसिया छनौटको दोस्रो चरणको समूह एचमा रहेको नेपालको समूहमा युएई, बहराइन र यमन रहेका छन्। त्यस्तै विश्वकप छनौटको पहिलो चरणमा नेपालले लाओसलाई पराजित गर्दै दोस्रो चरणमा छनौट भएको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज तिहारको दोस्रो दिन धन धान्यकी देवी लक्ष्मीको पूजा र कुकुर तिहार गरी मनाइँदै। विधेयक पारित गर्नका लागि मन्त्रीहरूमा गम्भीरता नदेखिएको अध्यक्ष तिमिल्सिनाको भनाई। विधेयकको सम्बन्धमा छलफल हुँदा पनि मन्त्रीहरू अनुपस्थित हुने गरेको जिकिर। सरकारले झुक्क्याएर स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको सभापति लामिछानेको आरोप। जनतालाई झुक्क्याउने काममा सरकार निरन्तर लागेको समेत जिकिर। भारतको उत्तरकाशीमा निर्माणाधीन सुरुङ भत्किँदा कम्तीमा 36 जना मजदुर फसे। सुरुङबाट बाहिर निकाल्न 2 देखि 3 दिन लाग्न सक्ने जानकारी।
र नेपाली राष्ट्रिय पुरुष फुटबल टिम आज युएई प्रस्थान। नेपालले युएई विरुद्ध यही कार्तिक 30 गते दुबईमा खेल्ने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।